कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा।
हामी कुरोको चुरो पत्याउनलाई केही पनि बोल्दैनौँ। मेरो दाँत झार्न तम्सिएका स्वघोषित बहादुरलाई जानकारी गराउन चाहन्छु कि गायिका एलिना चौहानको डिभोर्स प्रक्रिया अगाडि बढिसकेको छ।
अब मैले होइन भनेर त भन्दै भन्दैन। हेर्नुहोस्, यो काण्डको सबैभन्दा पहिला सुरुमा आदरणीय दर्शकवृन्द नमस्कार, आजको सिपमेन्टमा भने हेर्न सक्नुहुन्छ अस्ट्रेलियामा बस्ने कार्यक्रममा गएको मौका पारेर यसरी लभ परो भनेको नि तपाईँले जो हो, तपाईँकै टेलिभिजन मार्फत मैले थाहा पाएको, लभमा परे अब चाहिँ नि डिप लभ भयो भनेको नि तपाईँबाटै हो। त्यहाँबाट अस्ति फेरि बिहा हुने भयो दर्शकवृन्द, अब बिहा धुमधाम भनेको पनि तपाईँले जो हो। अस्ति डिभोर्स हुने तामझाम चलिरहेको छ, अब एक महिनाभित्रमै डिभोर्स हुन्छ भनेको नि तपाईँले जो हो। अब आजको कार्यक्रममा डिभोर्स हुने पक्का भयो, हुने नै भयो, म त्यसै बोल्दिनँ भनेको पनि तपाईँले जो हो। सुरु गरेको पनि तपाईँले हो। यसको अन्त्य गरेर इतिश्री स्कन्द पुराणे प्रकाश सुवेदी कार्यक्रममा बिछोडम भनेर अन्त्य गरेको पनि तपाईँले जो हो। होइन त भन्ने केही छैन यहाँ।
आफ्नो चरित्रमाथि प्रश्न उठाउने, शङ्का गर्ने श्रीमानसँग कोही बस्न सक्छ? कोही पनि सक्दैन के, कोही पनि सक्दैन। किनभने श्रीमान भनेको प्रेम दिने, हौसला दिने, प्रेरणा दिने, माया दिने, सुख दुःखमा साथ दिने जीवनसाथी हुनुपर्छ। तर त्यही श्रीमानले शङ्का गर्ने, हेरेसमेन्ट गर्ने, भायोलेन्स गर्ने, मेन्टली टर्चर गर्ने गर्छ भने I think it's better to leave and move on. And I am really proud of Elina Chauhan, होइन? उहाँले चाहिँ रिसेन्टली डिभोर्स फाइल गर्नुभएको छ विष्णु सापकोटासँग, होइन? अनि उहाँले त्यसमा लेख्नुभएको छ, उहाँलाई चाहिँ एकदमै धेरै शङ्का गरिन्थ्यो, उहाँको चरित्रमाथि एकदमै धेरै प्रश्न उठाइन्थ्यो, होइन? उहाँ काममा जाँदाखेरि पनि कामको बिचबाटै उहाँलाई बोलाइन्थ्यो र उहाँ काममा अब कुरामा कतै हिँड्दाखेरि, कोहीसँग बोल्दाखेरि उहाँलाई एकदमै धेरै शङ्काको दृष्टिकोणले हेरिने गरिन्थ्यो। उहाँको आफ्नो श्रीमानले त्यसरी हेर्नुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कुरा मिल्न सक्दैन, हाम्रो सम्बन्ध सुमधुर हुन सक्दैन भनेर चाहिँ उहाँले डिभोर्स फाइल गर्नुभएको छ, होइन? अब केही समय अगाडि त उहाँमाथि हिंसा पनि हुन्थ्यो, उहाँ त्यो विष्णु सापकोटाजी चाहिँ हिंसक पनि हुनुहुन्छ भन्ने कुरा त खुलेको छ। अब यो कुरा उहाँले डिभोर्स फाइल गर्दाखेरि लेख्नु भएको छैन। अब आफ्नै श्रीमान माया गरेको मान्छे भएको कारणले उहाँले नखुलाउनु पनि भएको हुनसक्छ, होइन? तर विष्णु सापकोटा जस्ता धेरै मान्छे हुन्छन्, होइन? अनि श्रीमतीहरूले डिभोर्स फाइल गर्दाखेरि चाहिँ हिंसाको कुरा नराख्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँहरू त छुट्टिनु भयो, डिभोर्स गरेर छुट्टिनु भयो, तर उहाँहरूसँग अरू मान्छेहरूले पनि बिहे गर्छन् र अरू भिक्टिमहरू पनि जन्मिन्छन्। त्यो भएको भएर चाहिँ यो मान्छे यस्तो पनि थियो है भनेर सबै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? अनि एलिना चौहानले चाहिँ पैसा पनि, होइन, अब आफूले पाउनुपर्ने डिभोर्स भए बापत अब आफूले पाउनुपर्ने रकम केही पनि नलिकन डिभोर्स गर्नुभएको छ, होइन? अनि अब सबै मान्छेहरूले अब यसले पैसाको लागि बिहे गरेको यस्तो यस्तो पनि भनिराख्नु भएको थियो। त्यो भएको कारण र अरू अरू कारणहरूले गर्दाखेरि नै अब आफू पनि कमाइरहेको किन लिनु भन्ने कारणहरूले, अब स्वाभिमानी हुनुको कारणले गर्दाखेरि पनि नलिनु भएको होला, होइन? तर अब मलाई चाहिँ के लाग्छ भने आफू महिला भएको कारणले जे पाउनु पर्थ्यो उहाँले त्यो चाहिँ लिनु पर्थ्यो जस्तो लाग्छ कि। किनभने उहाँले डिभोर्स दिनुभयो, उहाँलाई कुटपिट हुन्थ्यो, उहाँलाई घरेलु अत्याचार हुन्थ्यो, होइन? उहाँलाई मेन्टली टर्चर गरिन्थ्यो, होइन? अनि त्यसको बापत चाहिँ उहाँले डिभोर्स गरिसकेपछि, बिहे गरेपछि डिभोर्स गरिसकेपछि पाउने रकम चाहिँ लिएको भए चाहिँ खास गरी केही त हुँदैन थियो। तर पनि अब उहाँले डिभोर्स त दिनुभयो, तर उहाँ जुन उहाँको श्रीमान हुनुहुन्छ, जुन आरोपी हुनुहुन्छ, उहाँलाई त केही पनि लस भएन नि त। किनभने एउटा गयो अर्को आउँछ भन्ने भयो। यदि उहाँको सम्पत्तिबाट केही गएको भए चाहिँ उहाँ ए मैले योसँग बिहे गरेर दुःख बेकार गरेछु, मेरो यो लस भयो भन्ने त हुन्थ्यो नि त, होइन? अझ अरू मान्छेलाई फसाउनबाट उहाँ चाहिँ यस्तो मान्छेहरू चाहिँ होइन, अझ अरूलाई फसाउन, अझ अरूसँग बिहे गर्न, अझ अरूलाई भिक्टिम बनाउन चाहिँ त्यो के भन्छ अग्रसर हुँदैन थियो। त्यो भएको भएर चाहिँ त्यो चाहिँ गरेको भए हुन्थ्यो जस्तो लाग्छ। तर उहाँले डिभोर्स फाइल गर्नुभयो, किनभने धेरै मान्छेहरू मैले देखेको छु होइन, अब ठिक हुन्छ यो मान्छे बिहे गरेपछि बच्चा पाएपछि ठिक हुन्छ भनेर चाहिँ मान्छेहरूले झेलिराख्नु भएको हुन्छ क्या। तर बच्चा पाइसकेपछि झन् डिभोर्स लिन कति गाह्रो हुन्छ। त्यो भएको भएर चाहिँ बच्चा पाइसकेपछि अथवा भनौँ अझै ठिक हुन्छ, ठिक हुन्छ, अझै यो मान्छे बन्छ भनेर मान्छेहरू धेरै हुनुहुन्छ क्या आफ्नो श्रीमानलाई झेल्ने। त्यस्तो चाहिँ मैले नगर्नु भन्छु।
अब एलिना चौहानको डिभोर्स भयो, बोल दिदी बोल दिदी अरे। अब बिहा उनीहरूले गरेका हुन्, छोडपत्र उनीहरूले गर्ने हुन्, बोल्ने हामी होइन। खासमा उसले बिचरा सोसल मिडियामा ल्याउन खोजेको होइन। अब ऊ पब्लिक फिगर भएको हिसाबले पनि सोसल मिडियामा आयो। कुनै पनि सम्बन्धमा झगडा गरेर दिनरातै मरेर बाँच्नुभन्दा एकअर्कासँग अलग भए सायद अरू कुनै ठुलो घटना हुनबाट सायद जोगिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। सम्बन्धमा मनमुटाव हुन्छ भने कम्प्रोमाइज गर्न मिल्नेसम्म गर्ने हो, गर्न मिल्दैन भने सम्बन्ध दुईजनै अलग भएको एकदम राम्रो। त्यो न केटा गलत भन्न मिल्छ न केटी गलत भन्न मिल्छ। सम्बन्धमा के अरे बुढाबुढीको सम्बन्धमा कि बुढा गलत कि बुढी गलत कि दुइटैलाई एकअर्का गलत लागेर सम्बन्ध छुटिने हो जस्तो लाग्छ मलाई चाहिँ है। त्यो भएको भएर यो चिजलाई पर्सनल नै रहन दिनुहोस्।